जलेको घर भत्काउन रोकियो, सम्पत्ति शुद्धिकरणमा अनुसन्धान तीव्र पारियो। बालेन शाह नेतृत्वको सरकारले विदेशमा मोज गरिरहेका देउबा दम्पतिलाई नेपाल झिकाउने भएको छ। जेनजी आन्दोलनमा आगजनी भएको देउबाको घरमा ठूलो परिमाणमा पैसा जलेको थियो, जसका विषयमा अनुसन्धान थालेको छ। सरकारले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणालाई पक्राउ गर्ने गरी तयारी गरिरहेको छ। उपचारका लागि भन्दै चुनावको मुखमा सिङ्गापुर पुगेका देउबा त्यहाँबाट पत्नीसहित हङकङ पुगेका छन्। नेपाल फर्किने तयारी गरे पनि झन्डै दुई तिहाईको सरकार बनेसँगै सुदन गुरुङ गृहमन्त्री बने लगत्तै पूर्व मन्त्रीदेखि नेता पक्राउ परेसँगै झस्किएका उनीहरू उतै रोकिएका छन्। आफूहरू पनि पक्राउ पर्न सक्ने त्रासले नेपाल आउन डराएका देउबा दम्पतिलाई सरकारले नै झिकाउने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरेको सरकारले उनीहरूलाई पनि पूर्व मन्त्रीहरूलाई जस्तै पक्राउ गर्ने तयारी गरेको सुरक्षा स्रोतको दावी छ। पूर्व ऊर्जा मन्त्री समेत रहेका काङ्ग्रेस नेता खड्काको घरबाट जेनजी आन्दोलनका क्रममा पैसाका नोटहरू उडेका थिए, जसका विषयमा अनुसन्धान भइरहेको छ। जेनजी आन्दोलनको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अनुसार राजनीतिक दलका नेता र तिनका नजिकमा रहेका सदस्यहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धान अघि बढाएको छ भने काङ्ग्रेसका पूर्व सभापति तथा पाँचचोटि देशका प्रधानमन्त्री बनेका देउबा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि पनि प्रहरीले निगरानी बढाएको छ। देउबा आर्जुमाथि अनुसन्धान अघि बढाएसँगै उनको घर भत्काउन स्थानीय प्रशासनले रोक लगाएको छ। जेनजी प्रदर्शनमा आगजनी भएको घर भत्काएर नयाँ संरचना बनाउन खोज्दैछन्, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनमा घर भत्काउन रोक लगाएको छ। हङकङमा रहेका उनीहरूलाई नेपाल झिकाउने समेत तयारी सुरु भएको छ। उनीहरू सहजै नेपाल आउन नमाने इन्टरपोल लगाएर नेपाल ल्याउने र प्रहरी खोरमा जाक्ने सम्मको तयारीमा सरकार रहेको सुरक्षा स्रोतले जनाएको छ। पहिलो चरणमा नेपाल झिकाउन पहल गर्ने र आउन नमाने इन्टरपोलको समेत सहयोग लिने तयारी भएको छ। सुरक्षा स्रोतले भन्यो, पूर्व परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस नेत्री आर्जु राणाको नाममा नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत नाम मुछिएको छ। उनी पक्राउ पर्ने खतरामा परेपछि तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारले ढालेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाएको आरोप लाग्दै आएको थियो। त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल नै बन्द गरिएको थियो। यस्तै कैलालीको टिकापुरमा बिगौँ सार्वजनिक जग्गा हडपेको विषयमा पनि आर्जु विरुद्ध उजुरी परेको छ। यस विषयमा पनि बालेन शाह नेतृत्वको सरकारले अनुसन्धान गर्ने भएको छ।